फोन कहिले नआएर अनौठो लाग्छ मलाई, केही हो कि भनेर।
अलि यता राख्दा उचालेर को रे ठुलोवाला आयो नि।
गोबरबाट आएछ। पखाइ पर्छ जोडिन आँट्यो नि त्यही भएर। हेलो।
अलि यता उचाल न।
हेलो।
हेलो, हजुर नमस्ते।
हजुर। नमस्ते।
सन्तोष बस्नेत बोल्नुभयो?
सिस्नो खाँदैछ भन्नु।
हजुर।
म ग्लोबल हामी ब्याङ्क काँडाघारी ब्रान्चबाट।
हजुर हजुर।
त्यो हजुरको मुद्दती खाता अब आउने बिहिबार 29 गते म्याच्योर हुँदैछ।
हजुर।
त्यसपछि रिन्यू गर्नुहुन्छ कि गर्नुहुन्न होला?
त्यहाँ म त्यहीँ आउनुपर्छ कि यहीँबाट गर्न मिल्छ?
हजुरले हामीलाई अहिले भन्दै पनि हुन्छ, गर्नुहुन्छ भने हामी त्यही दिन रिन्यू गरिदिन्छौँ।
हुन्छ, रिन्यू गरिदिनु न एक वर्षको लागि।
इन्ट्रेस्ट रेट थाहा छ हजुरलाई?
यसमा चाहिँ कति छ अहिले?
अहिले त 5% छ एक वर्षको।
ए, पहिला 7% थियो होइन?
हजुर हजुर।
ए, त्यसो भए एकचोटि बुझेर गर्छु म भनेपछि।
त्यही त, एकचोटि हजुर इन्फर्म गर्नु होला नि हामीलाई है।
केही पनि ठिक भन्नुभयो। ए हुन्छ, हस्।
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 सिस्नो खाने हो रहेछ यसो गरे
5% हो, भिनाजुकोमा 10-15% छ।
कुन
के
त्यसो डुब्न लागिरहेछ अब।
भिनाजुको कुन चाहिँ?
उसको भेना होइन, के अरे सुस्मिताको।
दुर्गा
के ऊ उनीहरूको त्यो साँच्चै कि कसरी थाहा हो तपाईँलाई?
सस्ता साँच्चै त कुरा
सुस्मिताले भने
हो।
गरिरहेको थियो भेनाले नै,
तँलाई
होइन त्यो पसलमा।
त्यो कारोबार गर्नेलाई कुरा गरेको नि,
के रे?
लाखौँको कारोबार गर्नेलाई कुरा गरेको नि।
मलाई त के कुरा गर्थेँ सुनेर नि मैले,
कसले अन्जुले भनेर
छोराछोरीको पारा यस्तो छ, उहाँको फाइनेन्स डुब्न आँटिसक्यो भन्थे, कहिलेसम्म राख्ने जागिर भन्थे।
ए
के राम्रो च्याख्ला, मिठो कि नमिठो?
मिठो नि
सिस्नोमा नुन नलागे।
अनि यो ग्लोबलले लोन दियो भने चाहिँ कति इन्ट्रेस्टमा दिन्छ त?
त्यसो लागेको त
मैले पनि काँडाघारीबाटै खोले जस्तो लाग्थ्यो, फिक्समा राख्नु पर्ला
ग्लोबलले
म पनि राख्नु 5,000 जति।
1 लाख।
त्यसो यसो राम्रो राख है।
केटाहरू लागि परेछन् बिहानदेखि बेलुकासम्म है, फेरि भयो कि बसिहाल्ने कहाँबाट उ गरौँ भनेर।
बसिहाल्यो।
फेरि कमाम छ केटाहरूलाई,
नुन नलागे के भयो?
नुनै नलागे ल बाटा टेकेको
ठिक धेरै हाल्नु पर्दैन, सिस्नोमा पनि नुन हाल्छन्।
को हुने यसरी
सर्को भएपछि मिठो हुँदैन।
के बाहिर आयो
सरी सन्तोष, मैले यस्तो थिचेको कि अनि ठ्याक्कै भयो।
ए हो र मेरी आमै नि।
आज के हो, मकै र च्याङ्ला हो?
सिस्नो।
च्याङ्ला र सिस्नो।
हजुर, तपाईँहरूको के पाक्दैछ?
म फेरि चिप्लो
मैले त अहिले भर्खर यहाँ भर्खरै सातो खाएको अनि यहाँ दाल पकाउँदैछु कि भर्खर।
ए किन ढिलो गर्नुभयो त? हामी त गरिब मान्छे, सिस्नो खानु पऱ्यो गरिब भएर।
धेरै गफ नदियो। त्यही त बिहान ऊ खायो भने के गहुँको सातो।
ओ सोलुखुम्बुको
यस्तो खाने भनेको भाग्य मान्यो कि गरिब परेको कस्तो हरामी बच्चा।
ए गाउँको गरिब भएर सिस्नो र च्याख्ला खानु पऱ्यो।
त्यसमा त्यो हरियो खोर्सानी अलिकति यस्तो मिठो हुन्छ।
जाँदा ले ले ले
झ त हरियो भाइ जाँदैछ।
कस्तो मिठो हुन्छ नि। पहिला हामी खोलाको छेउछेउमा टिप्नु जान्थ्यौँ नि सिस्नो।
अब त धारा पिछो पर्ला
यस्तो त मैले कति टिपेर खाएँ सन्तोष, तिमीहरूलाई के थाहा।
जा त मुकेश,
के भयो त,
कुद्दै गरेर लिएर आइहाल्नु।
जान ल्याइहाल चाख्नु कस्तो हुन्छ त, मिठो हुन्छ।
तिमी गेम खेल्नु पर्ने होला नि, खाँदाखेरि एकछिन बस्छ,
तिनवटाले है, मम्मीलाई नि।
आउँदैन खान।
अँ
एकछिन फेरि कुटुक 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 गइहाल्छ।
हिजो घिउ ल्यायो
यसमा केही पुगेन हो सिस्नोमा।
अराइरहेको।
टिमुर हौ, टिमुर टमाटर।
सोध त फेरि
अनि सबै मम्मीहरूले आराम हुनुहुन्छ?
अँ आरामै हुनुहुन्छ। टिमुर पुगेन जस्तो छ यो सिस्नोमा, पर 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 गर्थ्यो,
टिमुर त सबसे लास्टमा हाल्नुपर्छ नि त पाकिसकेपछि।
हाल्दै हाल्नु भन्दा छ जा त। उ त्यो मोबाइल फुटाइदिइरहेको छु, उ त्यो मोबाइल झुन्डाइरहेको छ नले
अब टिमुर कति धेरै छ नि मसँग, भोलिपर्सि
नछेक न
भिडियो भएर हो र।
ल्याइ पठाउनु चाह्यो भने सन्तोष।
यहाँ कि गाउँमा?
लेखाको तिम्रो
यहाँ के हिजो अस्ति लुक्लाबाट ल्याइदिएछु हिजो।
लोक लगाएको बेला
पछि चाहियो भने म मम्मीले दिन्छु नि त।
ए हुन्छ, मै टिमुर छैन हाम्रोमा, हाम्रोतिर।
मिठै हुन्छ।
लेखाएको मिठो हुन्छ नि,
ओखलढुङ्गामा पनि पाउँछ नि हाम्रो त्यो नजिकतिर है सन्तोष।
हजुर पाइन्छ यता नि, यहाँ खासै मिठो हुँदैन रे।
पानीले मिठो हुँदैन क्या।
तिम्रो घर र तिम्रो मामा घर नजिकै त हो नि।
म लेखाएको जस्तो चाहिँ मिठो हुँदैन क्या।
त्यो माथि टाप्टिङतिर धेरै पाउँछ नि।
उहाँ ठुलो मम्मीहरूकोतिर लेक छ, लेकको चाहिँ मिठो हुन्छ अरे, चिसो ठाउँको चाहिँ।
ए तिमीले खाएको त लेकको होइन?
हाम्रो बेसी हो
टिमुरै हाले छैन क्या, छैन रे अहिले, सिधै अरे।
अहिले चाहिँ लेकको भनेको के त्यो अरू त यहाँ काठमाडौँमा पनि पाइहाल्छ नि, जहाँ पनि किन्नु पाउँछ। लेकको त यस्तो धेरै खायो भने त कस्तो हुन्छ नि।
हेलो प्रवीण ब्रो, कहाँदेखि हो?
बस्ने
हामी त सिस्नो हाल्दैछौँ।
त्यो डिँडो हो कि च्याख्ला हो सन्तोष?
ऊ होइन च्याख्रा।
त्यहाँ
च्याख्ला। ए ए गट्टामा पिनेको हो कि घरमै?
एसिस्टेन्टले भन्छ, भन्दै एसिस्टेन्ट
ए उसमा मेलमा, बिजुलीको मेलमा।
मेलमा। ए ए
अहिले हाम्रोमा केन्द्रीय लाइन आएको छ, बत्ती चाहिँ गइरह।
ए ए
आउँछ
ए अर्जुन भाइ दाइ हो, सन्तोषको दाइ हो, नजिकै बोल्नुभएको।
हजुर हजुर, एसिस्टेन्ट बनाएको छु अहिले मैले।
ए
अँ यसको एसिस्टेन्ट म।
सन्तोषले सन्तोषको कपाल चाहिँ के हो त्यस्तो चराउनु जस्तो?
त्यो सामान राख
अँ गुन्द्रुक जस्तो अलि
आज नआएको यसले अनि।
ठुलो नि भयो।
एसिस्टेन्टले मिलाइन्छ एकछिनमा।
दाइ दाइ चाहिँ कस्तो हँसाउँछ। सन्तोषको कपाल त बाक्लो भयो हो के हो?
हजुर
हजुर अँ बाक्लो भएको हो।
तेल लाउँछ।
त्यो अस्तिको त्यो के बनाइरहेको थियो नि, भिडियो राखेको थियो नि, त्यसले काम गर्छ
अब के नगर्नु,
राम राम, मेरो पलाइसक्यो
तपाईँलाई ल्याइदिनु पर्ला।
है।
हो, पिरै छैन।
दाइको त अर्जुनको त राम्रै छ नि, अर्स सन्तोषको पो पातलो भएछ।
अँ
खोर्सानी
त्यो खोर्सानी देखाउने मात्रै होइन, गम गम खाने।
पातल खै।
अर्जुनको लास्टै पलाएको छ यार साँच्चै, त्यसले त केले त अर्जुन
तपाईँ कहाँ हो घर?
अब म घरमै हो बाबु,
त्यो अर्को औषधिले हो, त्यसो भए पनि पलाएको छ है यसको त।
तँलाई लामी हुन्छ पलाएको।
काठमाडौँ कुन ठाउँ?
म यता माङ्काल चिचुली।
मामा भर्खर आउनुभयो
सिद्धेपछि आउनुभयो त मामा, सिद्धेपछि आउनुभयो त ढिलो भइहाल्यो नि।
नखाने, भर्खर भात खाएको थिएँ।
होइन छ।
अहिले
हो,
अँ, भर्खर भात खाएको।
खानु क्या,
जोडा त फोन गर्दा खाइसकेपछि
नखाने भनेर काटेको क्या म यो उसमा।
सन्तोषले त त्यो अलि उसेर
यो थाल त मारेर राखेको खान है थोरै।
नखाने नखाने। अहिले भात चिसो हात हुने हो।
सिस्नो मात्र खान्न त, खाएको भए त के पर्ला नु।
भात खाइसकेको अनि त्यहाँ रसी खोज्दै थिएँ।
हेर्नु त सिस्नो कति छ त्यहाँ।
अहिले सिस्नो मात्रै पिउन गरेको अहिले अहिले आएर खानुहोस् न।
चिस्नो कसले टिप्नु भएको मम्मीले?
मैले दाइले टिपेर ल्याएको सिस्नो तल धाराबाट।
ए
म
अहिले यसमा भोक
लास्टै पिरो छ।
झन् यहाँ
लागेको बेला खाँदा रमाइलो हुन्छ।
नखाने मैले भात चिसो हात दिने हो क्या।
बस्नु न, सिस्नो मात्र हालिदिनु न म भात टन्न खायो भए त अलिकति सिस्नो।
थोरै त खाऊँ न,
तिरो तिमीहरूले तिरेको छैन है।
त्यो त त्योसँग त्यो
हजुर
के को
प्याज हुन्छ।
तिरेकै छैन है मामा, अब के के भएछ नि थाहा नै छैन।
के पिने? तातो पिनेको छैन तातो।
तिरो क्या, तिरो पैसा तिरो
कति भयो
ए तिरो तिरेकै छैन,
सन्तोष तिमी गेम खेल्नु पर्छ है अरूसँग फेरि।
यो रसी त हो नि त हो नि।
यति हालौँ
रसी त रसी त
पर्दैन,
मम्मीले पनि खानुहोस् भन न, आफू मात्रै कति खाएको हुन्छ।
हेर्नु
मैले खाँदै हुन्छ।
खाइहाल्नुहुन्छ नि। सङ्केत नम्बर
डेट हेर्न, 82 81 82 तिरेख त, 81 82को तिरेख त,
झन् नखानु भनेको अनि के भात खानुभएको त अनि तपाईँ?
ठुलो बाले यस्तो
मामा भोक लागेर हो
यो वर्ष तिरिसकेको त।
पोहोर तिरेको
अनि त्यही त 81 82 एकैचोटि तिरेख,
कम त हाँस उठ्यो मलाई।
ढाडे भाँचिँदै हाने नि।
अब 83 84 तिरे।
हो र।
साँच्चीकै हाँस्नु हुँदो रहेछ भाइ ठुलो बाले।
ए नहाल।
म त
अनि के खाएको त है भात?
सही मिठै हुँदो रहेछ है खोर्सानी त।
अधिवेशन छ।
ठुलो बाले यत्तिकै म काम गरिरहेको हुन्छ, भिडियो हेर्दा यस्तो हाँस उठ्छ।
सुनि त अलि हुन त केही भन्ने होइन, सुन्न एकछिन नजाने।
कहाँ
स्कुलमा भाषण।
भाषा
मेरोमा त अब बमबहादुर लोप्चन, शेरबहादुर लोप्चन, कति धेरै मान्छेहरू
सुनिता कोमल आउने रहेछ, त्यहाँ आइरहेछ नि त।
ट्याप ट्याप साथीहरू, ट्याप ट्याप।
राडी छोराले आउँ, राडी छोरी नै आउँ। म
गेम खेलौँ न एक गेम।
अब हुँदैन नि अर्जुन, मेरोमा त कोही त हुँदैन।
त्यहाँ चाहिँ एउटा टुक्रा पार्दा त्यस्तो दुःख परेछ त।
हामीलाई पनि को छ र
उनीहरूले नदिएको होइन त, यिनीहरूले त
को पनि नगरे सन्तोषमा त लास्ट जस्तो म एक्सेप्ट गर्नु कि
लाल लाग्छ अनुहार देखाउनु भएको छैन, के को लाज लाग्छ?
कोही पनि होइन, कोही पनि हुँदैन कि, त्यही भएर
ए खाना पकाउनु भयो कि खाइसक्नु भयो?
पकाउँदैछु नि म त भर्खरको।
के बनाएर
ए के गर्नुहुन्छ है काम?
झन् नखानु नि भनेको थियो भात नहाल है,
म के गर्नु त, म यहाँ घरमा बस्ने, खाना पकाउने, माछा मार्नु जाने,
कति मिठो हुन्छ त। झन् भात नखानु भनेको मैले।
माछा पोखरीमा?
कुन ठाउँमा?
धेरै अगाडि मिठो।
त्यो माङकालको पोखरी, त्यो स्तूपाभन्दा पछाडिको राता माछा हो।
उता उता बिरालो खेद्ने। ऊ अब फेरि त्यहाँ पुगेछ भने बिरालो हेर त सन्तोष,
माङ्कल तिनचुले माङ्कल तिनचुले भन्थ्यो हाम्रो।
माङकाल तिनचोले हामी त्यहीँ त हो नि हुर्केका।
नजिकै हो र तपाईँहरू?
राम राम, त्यो हामी 22-23 वर्ष त त्यहीँ बसेका हौँ।
ए ए उता सन्तोष पढेको ठाउँमा मेरो साथी।
जोसेफमा
जोसेफ हाई स्कुल।
जोसेफ नजिक नजिक त हो नि।
तेन्चुलेको हाजिरी कहाँ गइन् होला मुकेश कि
के हजुर के हो,
जोसेफ पनि दुईटा छ नि है सन्तोष?
मनिषा त्यहीँकै भन्छ। अँ
कुन चाहिँ हो? यता माङ्का नजिकको चाहिँ हो?
दुइटै हो। माङतालमा सुरु पढ्यौँ अनि तल पनि पढेको,
ए ए दुईटा रहेछ नि त।
पछि छुटेको त हो नि।
हजुर,
यस
अहिले कलेज पनि छ होइन त्यहाँ?
कलेज छ त,
कलेज ए जोसेफ त्यही र मेरो एउटा दिदीको छोरा र सन्तोषसँगै पढेर रहेछ, तेन्जिङ र सन्तोष।
हो त। तेन्जिङ नर्गे शेर्पा।
नर्गे होइन हो, तेन्जिङ मात्रै हो। जिबी परेर अमेरिकातिर गइसक्यो सन्तोष त त्यही छ।
तेन्जिङ भाइ कहाँ गयो अहिले? तेन्जिङ र मैले
को ल अन्त को हो तेन्जिङ भने?
एउटा थियो त,
तेन्जिङ नोर्गे शेर्पा भन्ने त हिमाल चढेको नाम हो भने अब दाइ।
कस्तो के थियो?
के भने अलिअलि याद होला हामीलाई चाहिँ। ए त्यो शेर्पा होइन, मलाई थाहा छ, डल्ले डल्ले थियो है।
यहाँ घाउ थियो नि पछि अपरेसन गरेको कि
शेर्पाहरूको नाम सबैजना एउटै त हुन्छ।
मिचिक्क हाँस्थ्यो त चस्मा लगाएर कि हो।
तैँसँग पढ्ने त्यसको दाइ मसँग पढेको,
सन्तोष साँच्ची सोनु कहाँसम्म गएको रे साँच्ची?
नेले
त्यो तेन्जिङको दाइ छै छैन?
तेन्जिङको दाइ छ यहीँ छ। ए
त्यसको दाइ मसँग पढायो फेरि।
ए दाइ चाहिँ
दाइको नाम के हो?
दाइको नाममा चाहिँ थाहै छैन हौ।
दावा हो कि दावा होला।
जोस जोस यता एटिआरएसमा काम गर्छ कि दाइ चाहिँ।
केटाहरूले बिहा गरिसक्यो होला, हामीले त बिहा नै भएको छैन अहिले।
बिहे गरेको छैन उसले पनि।
ए हो, त्यसो हामी बुढा भएर।
तेन्जिङले त गरिसक्यो भने होइन?
छैन, अस्ति पहिला यहाँ गर्लफ्रेन्ड थियो, उता पुगेपछि अब ऊ उता छ, ऊ यता छ कहाँ हुन्छ।
अगाए बेला बरु अहिले आएर खायो भने हुन्छ त है।
अन्त
काँचै खायो नि खानु त अलिकति भने जस्तो लाग्यो होइन।
तेन्जिङ पनि बिचरा धेरै त्यो अलिक बिरामी छ नि त।
अँ
के भयो
अहिले त मोटाएर पुरै। पहिला हामी पार्टीतिर गयो भने जहिले फोटो उसले खिचिदिन्थ्यो कि तेन्जिङ।
थोरै लिएर मिठो भयो भने त सिस्नु पनि खाएर भन्छ अलिक खा
सक्नु
ल
ल ल म अब इन्ड गर्न लाग्यो।
त्यो त राख्नुपर्छ,
खा न अलिक खा ल, केही गर्दैन होइन गर्छु
ल ल ल, ओके ओके,
राख्नुपर्छ क्या मम्मी।
सबैजना यहाँ भएकोलाई पनि बाई बाई छ।
मजाले खानु अब।
Okay bye.
Okay.
Bye bye.
Sherpini high high,
मजाले
शेर्पिनी हो छोरी,
होइन सेर पनि मुगार्ने तामाङ नि भोटिनी भए बच्चा राम्रो निस्किन्छ। अनि नगरेको छेत्री नगर छेत्री नगर भन्ने नि त भन्दैन बुढी भने अलिक ठिटी खोजिदिन्छ नि उसले, किन
बुढी आइमाई हो, बोल्नै दिँदैन हो त।
यिनीहरूको साथीको चाहिँ दिदी अनि होइन, तिनीहरूको साथीको दिदी होइन।
साथी, उसको साथीको छोरा चाहिँ हामीसँग पढ्यो भनेपछि कति
ए उसको साथीको छोरो चाहिँ
हाम्रो साथी
म हाल्नु त उयो
सिस्नु
अग्रेसिभ रहेछ।
लागि
ल धेरै
लागि लागि बस्ने गर्ने भएको
अर्जुन थाप
भाइरल नभई लागि बस्न पनि पाउँछ होइन जानेपछि।
ए भाइरल टाइरल केही हुनै पर्दैन। कहिले दुईवटा बस्दैन कहिले। त्यस्तो अब आफ्नो आफ्नो भाग्यमा के के लेखेको छ। यिनीहरूलाई म मोबाइल किन्ने दुनियाँ किन्ने लु काम गर केटा भनेको यत्राको गर्थे, ध्यानै दिँदैन, नहुनु आफ्नो ठाउँमा छ। यिनीहरूलाई कुल्ली बन्न लेखा होला सके, तिमीहरू त हान्ने हानी के गर्नु खै।
व्यापारी हुन पनि सकिन्छ,
बाउ पनि, बाउ त भाइरल भएको छैन, बाउ
बाउ भएका
ए बाउ बडा डेन्जर भयो।
भाइरल भएका अनि उसले आउँछ त।
पैसा कमाउने बेला आएपछि बाउ यहाँ धेरै झगडा गर्न थाले न, बाउलाई यही हिट हुन्थ्यो बाउ।
अनि बाउ भाइरल भएकाले त अनि पैसा आउँथ्यो।
बोल नि त, बोल भाइरल बना।
अब बोलाउँदैन म त।
बस बाउ छोरा
हामी गइहाल्छौँ।
बसेको अनि फेरि आएर मिसेको भने तिमीहरू निकाल्दैन नि।
अँ भने सही भनेर
कसम भगवान् कसम लु बोला बाउ छोरा बस
अब के खानु बोलाउनु?
हामी नबोलाउने,
त्यतिखेर निकालेको बेला त्यतैबाट भैँसी बेचेर काखतिर लाएर
अनि तिनजना जान्छ।
आफै आफै लोग्ने आफै सुहानी भएर भाइरल भएको होलान् है।
देखाइदिए, भिडियो देखाइदिए
त्यस्तो भनेको थियो
त्यो बनाएको मैले हो।
नि।
5-6 लाख आयो भने त्यहाँबाट अनि
अनि भाइरल भएपछि त उसले सोध्छ त,
इन्टरभ्यू।
पत्रकारले
इन्टरभ्यूले सोध्छ
आउने त भन्दै थिए।
नआइज भनेको।
त्यही कुरा नै दोषी भएको छु म। मेरो विचार अब एउटा छ,
अनि दोषी सेन्टी फ्ल्याट हुने त्यो त जहिले भए नि हुने हो।
अब बोलाउने बाबा छोरा टक्क छोड्दै हिँड्ने,
किन छोड्नु पऱ्यो, त्यति छोडेर त्यसै भयो आफ्नो सुख गर्नु होइन।
भैँसी दुहुन्छन् खान्छन्, बाउले घाँस काटिहाल्छ, भैँसी दुहाल्छ,
बाल्यो त्यो भएपछि पाल्थ्यो
के पाल्दैन।
गर गर
अर्जुन नि बस्छ त,
म के गर्नु, हामीले चाहिँ कमाउनु पऱ्यो नि, तिमीहरू बाउ छोराको मात्रै भरमा बस्यो भने त्यो तल दिएर राख
खोइ कामै गर्दैनौ,
म त काट्नु भएन।
काम अनि मन जानु त्यो केटो मन जानु
पहिला खाइसक्नु सिस्नु।
खाने मामा हो के मैले मलाई गाह्रो
हिँड्ने मान्छे हिँडिहाल्छ, सोधेर बस्दै बस्छ।
हो।
म अस्ति हिँडेर खाएँ।
बर्खाला गाडी पनि पाइँदैन भन्नेलाई कहाँ हुन्छ।
अरूले उच्कायो भने मात्रै हुन्छ नि।
डुल्ने ओखालो आउँदैछु भने
पिउनु अलिकति
झन्डै हिजो अस्ति उच्केर
फुलबाबुको यो फोटो भने मैले भन भन्छ पड्काउनु जहाँ पनि पड्काउनु कहीँ फोटो छ त यो त यस्तो बढियो भए चाहिँ भन्नु मिल्छ होइन।
छैन कपाल हालिदिएको एआईबाट बनाएको यो चाहिँ दामी छ है।
एआईबाट त यस्तो बनाइदिँदो रहेछ। अब यो कहाँ ठुलो हुन्छ, पहिला यो फोटोलाई तानेर अनि ठ्याक्क यो ठ्याक्क मिलाएर हालेर कपाल सपाल मिलाएर यस्तो यो गर्छ।
मैले देखाएको हेर्नु त अनि कस्तो फोटो
भन भन्छ कार्टुन जस्तो देख्यो भने चाहिँ त्यहीँ गएर पड्काउनु पर्ने।
नभए आफै आएर खिच नि।
कार्टुन जस्तो देखियो रे।
कमलाले भनेपछि
अनि त्यो डिएसएलआरमा क्यामेरा खिच्दा त्यस्तै त हुन्छ।
त्यहाँभन्दा राम्रो छ, यस्तो राम्रो।
रानीलाई के चाहिएको छ त्यहाँभन्दा?
त्यो बिएस पठाउनु क्या, यस्तो राम्रो छ कार्टुन जस्तो देख्यो भने चाहिँ म त छक्क परेँ।
के पठाउनु छ
कालो फुलले
यहाँबाट कसको फोटो लिइआएको छ नि फोटो?
कालो फुलले चाहियो अरे
तिमीहरूको फोटो लिएको
खाएको खिच्यारे जेठोले।
कसले छिटो खान्छ भने
यहाँ त चारैतिर क्यामेरा छ मामा, यहाँ त ढाँटछल केही चल्दैन।
एकछिन मैले यहाँ बसेर खाएको सबै खिचिसकेको
यहाँ केही भनेर मैले भने होइन भन्यो भने त्यहाँ क्यामेरा चलिहाल्छ।
देखाइदिए त क्यामेरा बाहिर।
कस्तो दिएको है
आमाले भनेको सबै खिचिगयो नि है। आमाले भनेको सबै खिचिगयो।
बाउका गइहाल्छ फेरि
त्यो सिस्नो राखेर खानुहुन्छ त मामा?
फ्रिजमा राख्नुपर्छ,
हुन्छ हुन्छ, हरियो हरियो हुन्छ
कराईमा राख्ने होइन फ्रिजमा।
स्टिलमा त्यो पक्का हुँदैन, केमा राख्नु त है?
उ त्यो थियो त अनि त्यो दुध राखेको त्यसमै राख्नु
प्लास्टिकमा?
एक होला त त्यसो
मिसिन्छ भनेर
त्यहाँ त सिस्नो हुनु त हुँदैन नि।
हो क्या अर्जुन, काहीँ
खाएर पनि।
खतरा हेला नगरी फेरि रिस नउठा, त्यहाँ त ऊ मुख फकालेर जानुपर्छ नि।
मिस्यो भने त्यही बिख हुन्छ। अँ हो।
गाउँले भनेको
झन्डै सिस्नो उम्रिन्छ।
ल
के अरे सिस्नो त उमारिहाल्यो नि, अब तिमीहरू सिद्धेपछि उम्रिन्छ।
हामी नसिधे
बोली र वचन कति मिठा उमार स्वास्थ्य हो।
अनि उम्रिएको थियो भने त पुरानो भएर
सिँगानीले अब त्यो खालको धकेर खाइहाल्छ।
अनि के त
हाल्दैन मम्मी,
छोराछोरी जन्माउनु पर्यो, छोरा जन्माउनु पर्यो, अनि जायो जायो हुन्छ।
पुस्ता अगाडि त नजाने त के
ऊ हेर्नु न
यसलाई अहिले पछि छन् यो वास्ते गर्दैन, नचाहिने छ यसलाई।
के
होइन नि केटी, यसलाई चाहिँ ल्याउँछु भने तत्काल ल्याउँछ होला जस्तो लाग्छ।
कसले मैले पनि ल्याइदिन्छु, ल्याउनु त नल्याएको झ्याउ पाल्नै झ्याउ हुन्छ अनि
होइन त्यो त गफै मात्रै हो। अनि त्यो भाइले ल्याए पनि
पर्ताउनु एकाउन्टमा पैसा नभएर पो नल्याएको त, पैसा भए त ल्याइहाल्छ।
भाइले ल्याइसक्यो भनेर भन्नु त ल्याउँछ होला। हाम्रो रामजीले पहिले ल्याएको, भाइ पनि उस्तै दाजु पनि उस्तै। अनि के हो,
म त अब छोड्दैन।
अस्ति काठमाडौँ बस्दै त मिलायो होला केटी, काठमाडौँ त पाइन्छ भनेको त्यसले काठमाडौँ केटीको वास्तै गरेन।
कसले
काठमाडौँमा पाइहाल्छ नि।
पाइन्छ
काठमाडौँ त बसेर त पाइँदैन, ठाउँमा खोज्यो भने
मैले मिलाएको त वैशाख 1 गते होइन, अप्रिल 1 गते होइन।
यहाँ गाउँघरतिर चाहिँ
उठेर काठमाडौँ केटी ल्याउला भनेर 3 महिना छोड्दै
केटी ल्याएँ भन्दा ल्याउन खोजेँ भन्दाखेरि त आँट्थेँ, अनि के ल्याउनु, सातो पुल्लो हो त।
मेरो सातो पुत्लो गयो नि, मेरो सातो पुत्लो गयो। म बुहारी भनेपछि र तिमीहरूको जाहेर भनेपछि मैले देख्न सकिनँ।
यहीँ गएन गएन भने त
तिमीहरू यहीँ बस खाऊ के भन्दा बहिनी पनि 10वटा घर,
सातो पुत्लो यहीँ घुम्यो।
कहाँबाट ल्यायो सेतो मकै यिनीहरूले?
कोही
10वटा घर।
सेतो मकै कहाँबाट आयो?
कोही कोही त काठमाडौँमा क्या,
दाल खाना खानुभयो?
खाएको किन?
सिस्नो खानुहुन्न? सिस्नो
सिस्नो पकाएको फेरि आज
कतिखेर खाऊ?
भर्खरै खायो।
मामाले पनि थप्नुभयो अलिकति, माइलाई पनि थप्ने
आज मधेसी खाना खाएँ मैले।
हो।
त्यो बेलुकाको
लिएला नि थाल पखालेर हेर, बोलाम बोलाम भन्दै भर्खरै खाएको।
खाएर अलिअलि खाएर यहाँ आएर एक घन्टा बसेँ,
उनले नि हिजो पिँधेर ल्याए म च्याख्ला, मैले नि हिजो पिँधेर ल्याएको।
अलि बेर सुतेँ। बिहान
अनि आज मै लगाएर
मिठो पनि के अलिअलि मिठो हो त है
म त बिहानै खान्थेँ, ठुला कान्छामा गएको थिएँ।
सोलर बनाएर पकाइछ।
अनि फेरि गेडागुडी उसिनेर चाहिँ रामायण आयो, कार लाउनु थालेँ। अलिकति गेडागुडी खाइदिएँ।
दाजु, थोरै मिठा हुन्छ च्याख्ला नि।
कचौरा च्याख्ला मिठै हो नि, त्यस्तै हो।
मिठा भन्नु होइन, हाम्रा चाहिँ गनाउँथे क्या त्यहाँलाई। यसको त्यो त भातै गनाएको छैन।
यतिखेर त के गराउँथ्यो, त्यो नयाँ मकै हो। अनि फ्याँक्रो र अस्ति तिमीहरूले पकाएपछि मैले अलिक दुई चारवटा हालेको, खोले खोले भएछ, पानी सेतो रहन्छ,
खाने सोध्दैन,
अँ पानी त नसोध।
भुरुर हुन्छ होला भने नसोधे गिलो हुँदो रहेछ पानी बढिराखेको।
पछि त सोध्थ्यो यो नयाँ तत्काल भएको यस्तो हो।
नयाँ अस्ति चैताको
खाने होइन त भात
खाने च्याख्ला कि सिस्नो
नखाने भात
खान्न थोरै।
मात्रै खाने?
नखाने, सिस्नो खाने आज
ए च्याख्ला नदिन चाहिँ हुँदैन,
खोइ त्यो प्लेटमा हाल्दैन न, प्लेटमा हाल्दैन भर्खर
यति खानुहुन्छ।
सिस्नो पकाएको छिर
सिस्नो धेर भयो,
सिस्नो धेर भयो तँलाई।
यहाँ।
उसलाई खुवाइदिउँ क्या।